नमस्कार। र विजय सामुदायिक शिक्षा सदनमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः विजय सामुदायिक शिक्षा सदनले यो समाजमा रहेर के कस्ता उन्नति प्रगति शैक्षिक क्षेत्रमा गरेको छ भन्ने विषयमा म यहाँ समक्ष छोटो जानकारी दिन चाहन्छु। विजय सामुदायिक शिक्षा सदनको बारेमा यो स्थानीय क्षेत्रमा नबुझ्ने नचिन्ने त कमै हुनुहुन्छ होला। हुँदै गर्दा पनि यसको विशेषताको बारेमा चाहिँ धेरैलाई थाहा नहुन नि सक्छ भन्ने हिसाबले चाहिँ मैले थोरै जानकारी दिन चाहन्छु। विशेषतः 2058 सालमा सहकारी अवधारणाबाट स्थापना भएको यो विद्यालयले सरकारी नीतिका कारण सहकारीले विद्यालय सञ्चालन गर्न नपाउने भन्ने भएको हिसाबले चाहिँ 59 सालमा विजय सामुदायिक शिक्षा सदन प्रणाली दर्ता गरेर यो विद्यालय यस क्षेत्रमा सञ्चालन हुँदै आएको छ। विशेषतः यसलाई गुणस्तरीय शिक्षा र मध्यम धारको खर्चको हिसाबले मध्यम धारमा लैजाने भन्ने हिसाबले स्थापना भएको, विशेषतः निजी बोर्डिङहरूको जति खर्चिलो पनि नहोस् र सामुदायिक विद्यालयको जस्तो चाहिँ अलि कमजोरी अथवा चाहिँ निःशुल्क शिक्षा पनि नदिने भन्ने हिसाबले चाहिँ यो संस्था सहकारी मार्फत स्थापना भएको हो। र हुँदै गर्दाखेरि यसले अहिले आफ्नो स्थापनाको अहिले 25औँ वर्षसम्म आइपुग्दाखेरि यसले विद्यार्थीहरूको भर्ना सँगसँगै विद्यार्थीहरूले को शैक्षिक गुणस्तरको हिसाब गर्ने हो भने, परिणामको हिसाबले हेर्ने हो भने कुनै पनि वर्ष विद्यालयको रिजल्ट चाहिँ परिणाम चाहिँ नराम्रो चाहिँ छैन। र जिल्लाको हिसाबले हेर्ने हो भने फर्स्ट सेकेन्ड थर्ड जिल्लामा कुनै न कुनै हिसाबले आएको छ र नगरपालिकाको हिसाबले पनि नगरपालिकामा पनि यो विद्यालय एउटा अब्बल विद्यालयको रूपमा चाहिँ स्थापित हुँदै आएको छ। र अहिले पछिल्लो समय हेर्ने हो भने हामीले लिएको तथ्याङ्कको आधारमा यस विद्यालयमा अध्ययन गरेर जाने विद्यार्थीहरूको के छ त, उनीहरूले गरेको उनीहरूको चाहिँ अहिलेको वर्तमान अवस्था भनेर हेर्ने हो भने डाक्टर इन्जिनियरदेखि विभिन्न सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने नासाको वैज्ञानिकसम्म भएको चाहिँ हामीले हाम्रो रेकर्डमा चाहिँ छ विद्यालयको हिसाबले हेर्ने हो भने। र रिजल्ट परिणामको हिसाबले चाहिँ उत्कृष्ट परिणाम छ। विद्यार्थी भर्नाको हिसाबले हेर्ने हो भने अहिलेसम्मको अवस्थामा 1200 भन्दा बढी विद्यार्थी औसतको हिसाबले चाहिँ छ र त्यो हिसाबले चाहिँ विद्यालयको चाहिँ नतिजा छ। अझै अहिले पछिल्लो समयमा हेर्ने हो भने अहिलेको हामीले चाहिँ यो 82 सालको 81-82को चाहिँ रिजल्टलाई चाहिँ हेर्ने हो भने 81 सालमा भएको चाहिँ रिजल्टको हिसाबमा हामी जाने हो भने यो विजय सामुदायिक शिक्षा सदनको 81 सालको रिजल्ट पनि एकदमै उत्कृष्ट रहेको छ। जुन कि एक हिसाबले हेर्ने हो भने कक्षा 8, 9 र 10मा को सर्वोत्कृष्ट विद्यार्थीहरू अनि त्यस्तै गरेर पाँचवटा विषयहरूको मुख्य औसत सिकाइ उपलब्धिको हिसाबले हेर्दाखेरि कक्षा 8, 10 र 12 को र सँगसँगै 100% विद्यार्थी पास गर्ने शिक्षकहरूको हिसाबमा गैँडाकोट नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले 81 सालको रिजल्टको विश्लेषण गर्दै जाँदाखेरि हामी यो तिनवटै विद्यालय विधामा चाहिँ हाम्रो विद्यालयले चाहिँ गत वर्षको रिजल्टमा चाहिँ राम्रो चाहिँ नतिजा चाहिँ हासिल गरेको थियो। जस्तो चाहिँ एसईई परीक्षामा हाम्रो दुईजना विद्यार्थीहरू सफल चापागाई र सफिता लोहनीले चाहिँ गैँडाकोटकै एसईई परीक्षामा चाहिँ गैँडाकोट नै टप गरेर गैँडाकोट नगरपालिकाले चाहिँ पुरस्कृत गरेको थियो भने कक्षा 8, 10 र 12 को औसत सिकाइ उपलब्धिमा पनि तिनवटै कक्षामा चाहिँ हाम्रो विद्यालय उत्कृष्ट भएर उत्कृष्ट विद्यालयको रूपमा चाहिँ नगरपालिकाले चाहिँ पुरस्कृत गरेको थियो। र त्यस्तै गरी अङ्ग्रेजी विषयमा कक्षा 12मा अङ्ग्रेजी विषयमा 100% विद्यार्थी पास गराउने हिसाबले हाम्रो विद्यालयका अङ्ग्रेजी शिक्षक चाहिँ सरिना पौडेल र सँगसँगै विश्वप्रकाश नेउपानेज्यूलाई चाहिँ विद्यालयले चाहिँ अभिनन्दन गरेको अवस्था हो गत वर्षको हाम्रो रिजल्टको हिसाबले हेर्ने हो भने। र अहिलेको चाहिँ अहिले गैँडाकोट नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा चाहिँ कक्षा 5 र 8 को बिएलई।
परीक्षाको चाहिँ परीक्षा चाहिँ लिएको थियो र उहाँहरूले नै परीक्षा लिने सँगसँगै उहाँहरूले नै चाहिँ यो कपी चेक गर्ने गर्नुभएको थियो। गर्दै गर्दाखेरि हाम्रो विद्यालयबाट कक्षा 5मा 97 जना विद्यार्थीहरू चाहिँ सहभागी भएकोमा 97मा 97 जनै विद्यार्थी 100% पास भयो, जसमा कि 6 जना विद्यार्थीहरूको चाहिँ 4 जिपिए थियो, जिपिए आएको थियो र 3 पोइन्टभन्दा तल चाहिँ कुनै पनि विद्यार्थीको थिएन। सबैको चाहिँ कक्षा 5को रिजल्ट चाहिँ एकदमै उत्कृष्ट थियो हाम्रो विद्यालयको। र त्यस्तै गरेर कक्षा 8मा को चाहिँ बिएलई परीक्षामा पनि हाम्रो विद्यालयबाट 100% विद्यार्थीहरू चाहिँ पास हुन 57 जनाले दिएकोमा 100% विद्यार्थीहरू चाहिँ पास भएको छ। र त्यस्तै गरेर अहिले पछिल्लो समयमा चाहिँ जुन 82 सालको एसईई एक्जाममा हेर्ने हो भने अब नवलपुर क्षेत्रबाटै 2 जना हाम्रो विद्यार्थीले चाहिँ 4 जिपिए लिएर पास हुन सफल भयो भने समग्रमा हाम्रो एसईईको चाहिँ एक्जाम रिजल्ट चाहिँ 96% भन्दा माथि छ। त्यो हिसाबले पनि यो विद्यालयको परिणामको हिसाबले एकदमै राम्रो छ। र अर्को कुरा हामीले चाहिँ कक्षा 12 को भर्खरै भएको चाहिँ परिणामलाई विश्लेषण गर्दा पनि हाम्रो विद्यालयबाट कक्षा 12मा 192 जना विद्यार्थी पास भएकोले सहभागी भएकोमा समग्रमा चाहिँ 85% भन्दा माथि चाहिँ रिजल्ट दिन हामी सफल भयौँ भने साइन्स स्ट्रिममा चाहिँ 62 जना विद्यार्थीहरू चाहिँ सहभागी भएकोमा 62मा 62 जो चाहिँ 100% नै रिजल्ट दिन चाहिँ सफल भयौँ हामी। त्यो भनेको मलाई लाग्छ अहिलेसम्मको हाम्रो चाहिँ परिणामको हिसाबले हेर्ने हो भने नवलपुर र चितवन क्षेत्रमा साइन्स पढाउने विद्यालयहरूमा 100% रिजल्ट चाहिँ सेक्युर गर्ने भनेको विजय सामुदायिक शिक्षा सदन हो भन्ने चाहिँ मलाई लाग्छ। र अरू व्यवस्थापन संकायतर्फ हेर्ने हो भने पनि हाम्रो विद्यालयमा को विद्यार्थीहरूले चाहिँ 128 जना सहभागी भएकोमा 99 जना विद्यार्थीहरू चाहिँ पास भएको छ। र अब दिने रिएक्जामको हिसाबले हेर्ने हो भने पनि एक दुईवटा सब्जेक्टभन्दा लागेको छैन। र विद्यार्थीहरूको पछिल्लो हामीले एनालाइसिस गर्दाखेरि जहाँसम्म लाग्छ अब रिएक्जाम मार्फत पनि 100% विद्यार्थी पास हुने हाम्रो सम्भावना छ र त्यसलाई चाहिँ हामीले चाहिँ नकार्न सक्दैनौँ। अब अर्को हिसाबले हेर्ने हो भने हामी विभिन्न विधामा विद्यार्थीहरूको चाहिँ पढाइ शैक्षिक सुधारको मात्रै कुरा नगरेर हामी धेरै कुरामा विद्यार्थीहरूको चाहिँ मानसिक मात्रै नभएर चाहिँ शारीरिक विकासको हिसाबले पनि लाग्नुपर्छ विद्यालय भन्ने हिसाबले इसिएका कुराहरू सँगसँगै गएर चाहिँ जस्तो गेममा गएर कराटे, ताइक्वान्डो अनि dance, volleyball, football, kabaddi, TT, basketball, badminton लगायतका खेलहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यही अनुसारले चाहिँ कोर्ट व्यवस्थापन गर्दैछौँ भने हाफ भए हुनसक्छ, सम्भव भएसम्म हाफ भए पनि फुटसल कोर्ट बनाउनुपर्छ भन्ने हिसाबले हामीले प्रावि भवनतिर चाहिँ त्यो अनुसारले चाहिँ अगाडि बढिराखेका छौँ। र अर्को हिसाबले हेर्ने हो भने विद्यार्थीहरूको चाहिँ सैद्धान्तिक पढाइ त एउटा ठाउँमा छँदैछ, प्रयोगात्मक पढाइलाई पनि सँगसँगै लानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ हाम्रा प्रयोगशालाहरू, साइन्सका प्रयोगशालाहरू, कम्प्युटरका प्रयोगशालाहरूलाई चाहिँ अलिकति यो मोडर्नाइज गर्दै यो समय अनुसार अनुकूल चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। र साइन्समा अझै हेर्दाखेरि बोटानिकल गार्डन बनाउनुपर्छ भन्ने हिसाबले हामीले एउटा बोटानिकल पोन्ड सँगसँगै चाहिँ अब प्लान्टेसनको कुराहरू पनि अगाडि प्लानिङ गरेर चाहिँ अगाडि बढ्दै गरेको अवस्था छ। र अब चक डस्टर अब अथवा चाहिँ मार्करसँग मात्रै भन्दा पनि अलिकति अझै मोडर्नाइज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कक्षा 8 भन्दा माथिका क्लासहरूमा चाहिँ स्मार्ट बोर्ड प्रयोग गरेर क्लासहरू सञ्चालन गर्ने भन्ने हिसाबले चाहिँ स्मार्ट बोर्डहरू इन्स्टल गरिसकेका छौँ र त्यो अनुसारको चाहिँ हामी पढाइ चाहिँ अगाडि बढाएका छौँ। र सँगसँगै हाम्रो चाहिँ होटल म्यानेजमेन्टको ल्याब पनि प्रयोगशाला पनि उत्कृष्ट छ, राम्रो छ, त्यो हिसाबले अगाडि बढेका छौँ। र सँगसँगै पिउने पानीमा चाहिँ हामी फिल्टर गर्छौँ, फिल्टर गरिसकेपछि त्यो पानी धारोमा जान्छ फिल्टर पानी, अनि सँगसँगै गएर चाहिँ डिस्पेन्सरमा गएर तातो चिसो कस्तो पानी खाने विद्यार्थीलाई त्यो लेभलको चाहिँ पानीको चाहिँ व्यवस्था गरेका छौँ। र चाहिँ अर्को हिसाबले चमेना गृह पनि हामीले चाहिँ सुधार गर्दै लगेका छौँ र एकदमै स्वस्थ हुने हिसाबको खानेकुराहरू पनि त्यही हिसाबको र एकदमै सफा सुग्घर क्यान्टिनको चाहिँ व्यवस्था गरेका छौँ। त्यो हिसाबले समग्रमा हेर्दै गर्दाखेरि हामीले हाम्रो विद्यालयमा धेरै हिसाबले चाहिँ परिवर्तन गर्दै लगेका छौँ र समय सापेक्ष चाहिँ यसलाई सुधार गर्दै लगेको कुरा चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र सँगसँगै अर्को कुरा के छ भन्नुहुन्छ भने हामीसँग अहिलेको अवस्थामा हेर्ने हो भने सबभन्दा ठुलो कुरा चाहिँ जति धेरै कुरा गर्यो, जति धेरै कामहरू गर्दै गएर देखिने कुराहरूभन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ रिजल्ट रहेछ, हैन। रिजल्ट राम्रो चाहिँ दिन सक्यो भने समुदायले, विद्यार्थीहरूले चाहिँ विश्वास गर्दो रहेछ। त्यो हिसाबले चाहिँ रिजल्ट राम्रो दिनको लागि हामीले अहिले चाहिँ जुन एउटा ट्रेन्ड छ, चितवन गएर पढ्यो भने चाहिँ राम्रो पढाइ हुन्छ र यता नवलपुर क्षेत्रमा चाहिँ हुँदैन भन्ने खालको ट्रेन्ड छ। हुँदै गर्दा पनि हामीले चाहिँ अहिलेको कन्टेक्समा चाहिँ चितवनको राम्रो कलेजहरूमा अथवा +2 पढाउने टिचरहरूलाई नै हामीले अनुबन्ध गरेर यो विद्यालयमा चाहिँ साइन्स पढाउने टिचरहरू सँगसँगै व्यवस्थापन पढाउने शिक्षकहरू चाहिँ एकदमै यो क्षेत्रमा चाहिँ चितवन नवलपरासी क्षेत्रमा कहलाएका शिक्षकहरूले चाहिँ अहिलेको अध्यापन कार्यहरू चाहिँ गर्दै आउनुभएको छ। त्यो हिसाबले पनि हामीले चाहिँ बेस्ट रिजल्ट चाहिँ दिन सकेका छौँ। र सँगसँगै हाम्रो व्यवस्थापनको हिसाबले हेर्ने हो भने विभिन्न सामाजिक सङ्घ संस्थाहरू लगायतका क्षेत्रहरूमा काम गरेर आएको एउटा दक्ष, सबल र अनि गर्नुपर्छ भन्ने खालको एउटा डेडिकेटेड चाहिँ विद्यालयको सञ्चालक समिति छ र सँगसँगै हामीलाई चाहिँ लिड गर्ने चाहिँ त्यही खालको चाहिँ व्यवस्थापन समिति छ। र अलिकति हामीले अब केही नबुझेका कुराहरू अथवा केही त्यस्तो कुराहरू आयो भने नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखामा सम्पर्क गरेर पनि एउटा समन्वय गरेर अगाडि बढ्ने गरेका छौँ। त्यो हिसाबले चाहिँ हाम्रो समग्रमा हेर्दाखेरि विद्यालयको चाहिँ अवस्थाको हिसाबले हेर्दाखेरि राम्रो छ भन्ने हिसाबले चाहिँ हामीले हेरेका छौँ। र अब अलिकति यहाँ आइराखेको कुराले हेर्ने हो भने हामीले अझ फरक कुरा हेर्ने हो भने विजय सामुदायिक शिक्षा सदनले चाहिँ किशोर किशोरीहरूको लागि चाहिँ आराम कक्ष, शयन कक्ष भनेर चाहिँ बिरामी हुँदा अथवा अप्ठ्यारो परिस्थितिको लागि दुइटै को लागि चाहिँ छुट्टा छुट्टै चाहिँ कोठाहरू चाहिँ एटेच टोयलेट बाथरुम सहितको चाहिँ कोठाहरूको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यो हिसाबले पनि हामी अरूभन्दा अलिकति भिन्न छौँ भन्ने कुरा चाहिँ हो।
तिनवटा कुरा गर्नुभयो, जस्तै बिएडीको एचिभमेन्टको कुरा गर्नुभयो, त्यसपछि एससीको एचिभमेन्टको कुरा गर्नुभयो, त्यसपछि तपाईँले 11, 12 होइन यो माथि हायर लेभलको एचिभमेन्टको कुरा गर्नुभयो।
हजुर, हो।
एचिभमेन्ट चाहिँ अघिल्ला शैक्षिक सत्रहरूभन्दा यो शैक्षिक सत्रमा हामीले अलिकति राम्रो गऱ्यौँ भन्ने खालको तपाईँको आशय रह्यो नि त, होइन? त्यो पछाडिको ब्याक रिजन चाहिँ के रह्यो, तपाईँहरूले के देख्नु भएको छ होइन? के कारणले गर्दा चाहिँ यो वर्ष हामीले चाहिँ राम्रो रिजल्ट, कि ब्याचै राम्रो थियो त्यो कारणले भयो कि, अथवा स्कुलको तर्फ हामीले यो यो असल अभ्यास, यो यो गुड प्र्याक्टिसहरू गऱ्यौँ त्यस कारणले गर्दा चाहिँ रिजल्ट राम्रो आयो भन्ने चाहिँ त्यस्तो के रिजन छ?
अनि अवश्य हो, त्यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीमा अलिकति विगतका वर्षहरूमा हेर्दै जाँदाखेरि यो कहिल्यै पनि के हो, मलाई लागेको कुरा के छ भन्नुहुन्छ भने रिजल्ट दिने काम चाहिँ पहिलो काम चाहिँ टिचरहरूकै हो, होइन। दोस्रो कुरा चाहिँ अब होमली इन्भाइरोमेन्ट के छ विद्यार्थीहरूको भन्ने कुरा पनि हो। र अहिले हामीले यो वर्ष, विगत वर्षहरूमा नि हाम्रो अहिले राम्रो भयो भन्दै गर्दा विगत वर्षको चाहिँ नराम्रो भन्ने चाहिँ होइन, होइन। विगत वर्षको नि हाम्रो एकदमै राम्रो एक्सलेन्ट रिजल्ट हो। मैले अगाडि भनिसकेँ, हामी हेर्दै जाने हो भने first second third, first second third जिल्लादेखि नगरपालिकाको उसमा हाम्रो रिजल्ट चाहिँ अगाडि नै छ। हुँदै गर्दा अहिले 4GP आयो, 12मा त्यति धेरै विद्यार्थी हुँदाखेरि पनि रिजल्ट राम्रो आयो भन्ने हिसाबले त्यो त पहिलो कुरा चाहिँ त एकदमै यसको श्रेय त टिचरहरू नै हो। हामीले चाहिँ एकदमै अब्बल टिचरहरू हुनुहुन्छ। सँगसँगै के गर्यौँ भने उहाँहरूलाई रिजल्ट दिने काम तपाईँहरूकै हो र कसरी जानुपर्छ तपाईँहरू जानुपर्छ भने उहाँलाई विगतका वर्षहरूमा भन्दा अहिले हामीले अलि बढी फ्री छोड्यौँ है। तपाईँहरूले नै प्लानिङ गर्ने हो, हामीले चाहिँ रिजल्टको चाहिँ अपेक्षा गर्छौँ र तपाईँहरूले चाहिँ रिजल्ट दिने कुरामा कम्प्रोमाइज नगर्नुहोस्। अरू सुविधाहरू, अरू सजिलो विद्यालयले व्यवस्थापनले तपाईँहरूलाई के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ टिचरहरूलाई चाहिँ एउटा त्यो खालको चाहिँ मोटिभेसन गऱ्यौँ। र सँगसँगै ऊ कमजोर विद्यार्थीहरूको अवस्था के छ र उहाँहरूको चाहिँ प्यारेन्ट्सलाई चाहिँ बोलाएर एउटा स्ट्राटेजी बनाएर जाउँ है भन्ने हिसाबले हामीले अरू 10 कक्षाभन्दा तलको विद्यालयमा यो काम विद्यार्थीहरूमा विगतका वर्षहरूमा नि गर्ने गरेका थियौँ होइन। अहिले चाहिँ हामीले 11-12 को चाहिँ अभिभावकहरूलाई नि बोलाएर यो कुराहरूलाई चाहिँ अगाडि बढायौँ। त्यसले गर्दा पनि यो रिजल्ट चाहिँ अलिक राम्रो 11-12 को आउनलाई चाहिँ सपोर्ट गरेको। र अलिकति अहिले हामीले चाहिँ फरक हिसाबबाट एउटा चाहिँ काम के गर्यौँ भने हामीले चाहिँ अहिले सधैँ विगतका वर्षहरूमा पनि कक्षा 11 मा भर्ना हुने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहीँ कुनै एक ठाउँमा यहीँ नजिकै चाहिँ स्वागत गर्ने अनि त्यसपछि चाहिँ ओरिएन्टेसन गर्ने खालको चाहिँ कार्यक्रमहरू हुन्थ्यो। यसलाई अलिकति अहिले पृथक गरौँ भन्ने चाहिँ आयो। अब यसमा चाहिँ केही कारणहरू के छ भन्नुहुन्छ भने अहिले हाम्रो विद्यालयमा जति विद्यार्थीहरूले एसईई दिनुभयो र जति पास हुनुभयो, पास भएको मध्येमा धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो विद्यालय, यही विद्यालयमा +2 हामी यहीँ पढ्छौँ भन्ने हिसाबले इभेन कि अरू विद्यालयको हेर्ने हो भने 4 GPA ल्याउने विद्यार्थीहरूले आफ्नो विद्यालय छोडेर अरू विद्यालयमा जहाँ गएर पढ्ने खालको चाहिँ हाम्रो विद्यालयमा दुईजना विद्यार्थीको चाहिँ 4 GPA आएको थियो। उहाँहरू पनि यहीँ अध्ययन गरिराख्नु भएको चाहिँ अवस्था छ भने अरू धेरै विद्यार्थीहरू पनि यहीँ अध्ययन गर्नुभयो। सँगसँगै हाम्रो विद्यालय राम्रो छ, यहीँ आउनुहोस्, यहीँ पढ्नुहोस् भनेर उहाँहरूले अरू चाहिँ साथीहरू खोज्ने काम पनि विद्यार्थीहरूले नै गर्नुभयो। त्यो हिसाबले हामीहरूले उहाँलाई अलिकति इन्करेज गरौँ न त, किनभने हामीलाई माया गर्ने विद्यार्थीहरूलाई हामीले पनि माया गर्नुपर्छ भन्ने हिसाबले नयाँ आउने विद्यार्थीहरूलाई चाहिँ अलिक फरक तरिकाबाट स्वागत गरौँ, ओरिएन्टेसन गरौँ भन्ने हामीले चाहिँ विद्यालयले सोचिरहेको अवस्थामा कक्षा 12 का विद्यार्थीहरूले पनि हामीले पनि हामीभन्दा पछि आउने जुनियर भाइ बहिनीहरूलाई स्वागत गर्ने हाम्रो पनि कर्तव्य हो। त्यो हिसाबले यसमा हामी पनि इन्भल्भ हुन्छौँ भन्ने हिसाबले कक्षा 11-12 विद्यार्थीहरूलाई चाहिँ हामी पोखरा लग्यौँ र एउटा उहाँहरूलाई चाहिँ हार्टली welcome गऱ्यौँ। सँगसँगै चाहिँ विद्यालयको बारेमा र एक वर्षसम्म उहाँले गर्ने कुराहरूको बारेमा चाहिँ हामीले ओरिएन्टेसन गऱ्यौँ। सँगसँगै यो विद्यालयमा के गर्ने के गर्न नहुने भन्ने विषयमा उहाँहरूलाई सँग हामीले कमिटमेन्ट पनि लिने काम गऱ्यौँ, जसले गर्दा अहिले विद्यार्थी भाइ बहिनीहरू पनि एकदमै विद्यालयले उहाँहरूको चाहिँ डिमान्डलाई पोजिटिभली लिएको हिसाबले चाहिँ उहाँहरू चाहिँ उत्साही हुनुहुन्छ र राम्रो पनि छ। अझै पनि विद्यार्थी भर्नाको अवस्था छ भएको हिसाबले हामीले धेरै कुरा हामीसँग छ, सँगसँगै चाहिँ हाम्रो रिजल्ट पनि हाम्रो चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ म सबैमा चाहिँ जानकारी गराउन चाहन्छु।